हामीले पनि सकेको सहयोगहरू साथीभाइहरूबाट पनि सहयोगहरू अब उपलब्ध गराउने कामहरू गर्छौँ। अहिले हामीले सकेको सहयोग चाहिँ तपाईँलाई यहाँ हामी यहाँ हस्तान्तरण गर्छौँ र अझै सहयोगहरू तपाईँलाई आउँछ, नआत्तिनुहोला।
सक्छु। यदि मेरो बुढी बाँच्दिनँ भने म पनि बाँचेको सार हुँदैन। मेरो बुडिलाई जसरी हुन्छ बचाइदिनुहोस्, जति सक्दो सहयोग गर्नुहोस्। बच्चा भएन, बच्चाको लागि धेरै खर्च गर्यो। अहिले अन्तिम पिरियडमा आएर बच्चाको समस्या हल हुँदा हुँदै गर्दाखेरि उसलाई चाहिँ अर्को समस्या निक्ल्यो। जीवनभर कमाएको पैसा उसकै लागि खर्च गरिसकेको छु।
हामीले कति मिडियाहरूलाई रिक्वेस्ट गरेको थियौँ, कोही पनि आजसम्म कोही पनि आउनु भएन।
अन्तिम अवस्थै भन्दा नि हुन्छ लगभग। नेपालमा चाहिँ उहाँलाई सम्भव छैन जस्तो कुरा डाक्टरले गर्नुभयो। कलेजो नै तपाईँको नर्मली भयो भने चाहिँ 10 लाख, नत्र चाहिँ प्रत्यारोपणै गर्नु पऱ्यो भने 40 देखि 50 लाख लाग्न सक्ने अनुमानित भन्नुभएको छ उहाँले।
ब्लड देखिन्छ खोक्दा खोक्दाखेरि।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्ने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म छु तपाईँको साथमा चक्रधामी। सधैँ चाहिँ आज पनि हामी फरक ठाउँ फरक भिडियोको साथ उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा सधैँ चाहिँ कहिले कलाकार त कहिले गायक कहिले सङ्गीतकार हुनुहुन्थ्यो। आज धेरै फरक ठाउँ फरक व्यक्ति विशेष आइसकेका छौँ। आज हाम्रो साथमा कलेजोको बिरामी हुनुहुन्छ। म उहाँहरूसँग केही कुरा गर्नेछु। स्वागत छ हजुर दुवैजनालाई।
नमस्ते।
नमस्कार।
अहिले कस्तो छ हजुरलाई?
अहिले अलि ठिक छ।
सर्वप्रथम त मैले यो रोग कसरी पत्ता लगाउनु भयो, कसरी थाहा भयो यो रोग लागेको छ भनेर?
हामी चाहिँ बच्चाको सिलसिलामा विराटनगरमा रहेको गेटवेल नामक हस्पिटलमा बच्चाको लागि एकदम चेकअप गराइरहेको थियौँ। लगभग औषधि लिएर लगभग बच्चाको निर्मूल हुने अवस्थामा थियो, पाठेघरको समस्या निर्मूल हुने अवस्थामा थियो। त्यति बेला चाहिँ भिडियो एक्सरे लिनु पऱ्यो भनेर डक्टरले भिडियो एक्सरे लिँदाखेरि चाहिँ उहाँको चाहिँ कलेजो एकदम सुन्निएको, कलेजोमा समस्या छ भन्ने कुरो उहाँले गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि तपाईँले पहिला यसको बारेमा कतै देखाउनु भएको थियो भनेर सोध्नुभयो। हामीले एकचोटि जन्डिस हुँदाखेरि चाहिँ सिभिलमा देखाएको थियौँ भनेर उहाँलाई भन्दाखेरि तपाईँले जहाँ देखाउनु भयो एकचोटि त्यहाँ गएर देखाउनुहोस्, त्यहाँ चाहिँ तपाईँको एकदम कलेजो चाहिँ एकदम सुनिसकेको छ, तपाईँलाई धेरै गाह्रो भएको अवस्था छ भन्दाखेरि चाहिँ हामीले यहाँ आएर चेकअप गरायौँ। यहाँ चेकअप गराउँदाखेरि सम्पूर्ण चेकजाँच गर्दाखेरि डक्टरले भन्नुभयो कि तपाईँको कलेजो त पहिल्यैदेखि नै, के तपाईँलाई पहिल्यैदेखि नै जन्डिस भएको भए हुन्थ्यो भन्दाखेरि अँ हजुर, बच्चैदेखि नै उहाँलाई चाहिँ एकदम जन्डिस भएको भए हुँदो रहेछ। प्यारेन्ट्सहरूले नि राम्रो ख्याल नगर्ने, मेडिकलको औषधि ल्याउने खुवाउने, निको भएको जस्तो हुने, फेरि बल्झिहाल्ने अवस्था रहेछ। अनि त्यही जन्डिसको कारणले चाहिँ उहाँको कलेजो चाहिँ एकदम तपाईँको चाहिँ अन्तिम अवस्थै भन्दा नि हुन्छ लगभग। नेपालमा चाहिँ उहाँलाई सम्भव छैन जस्तो कुरा डक्टरले गर्नुभयो। अनि उहाँले चाहिँ 2-3 थरी टेस्ट गर्नुभयो, त्यसको रिपोर्ट नै आयो। अनि बाँकी अन्तिम टेस्ट चाहिँ इन्डियामै लानुपर्छ, नेपालमा छैन यसको टेस्ट भनेर ब्लड लिएर उहाँले इन्डिया पठाउनु भएको छ। त्यसको चाहिँ रिपोर्ट आउनु बाँकी छ। त्यही बच्चाकै उ गर्दाखेरि चाहिँ हाम्रो यो रोग पत्ता लागेको हो।
हजुर, हजुरको यो रोग त लाग्यो होइन, कस्तो हजुरको दुख्ने के कहाँ के कस्तो हुन्छ खास?
हजुर,
दुख्छ अनि पेट सुन्निन्छ, खानाहरू खान हुँदैन, भमिटिङ भइहाल्छ अनि एकदमै ठुलो भएको छ पेट सुन्निएर।
हजुर, अहिले पनि पेट सुन्निएको छ है?
हजुर सुन्निएको छ, यत्रो ठुलो भएको छ सुन्निएर पेटमा, अनि के खायो कि भमिटिङ हुन्छ।
है, खाना खान केही नपाउने।
हजुर के खानु हुँदैन, झोल कुराहरू जुसहरू खायो भने एकछिन हुन्छ, एकछिनपछि फेरि भमिटिङ भइहाल्छ।
हजुर, हजुरको यो कति सालमा विवाह भएको खास?
हाम्रो चाहिँ करिब 4 वर्ष पुरा भएर 5 वर्ष लाग्यो। 71 सालमा भएको हो, मङ्सिर 17 गते।
कस्तो उमेर नपुगेको हो कि कस्तो केही त्यो कुराहरू पनि?
हजुर, अब हाम्रो चाहिँ लभ परेको थियो त्यति नै बेला।
हजुर
अब हामीले चाहिँ भागी विवाह गऱ्यौँ। उमेर त खासै पुगेको होइन,
हजुर, त्यो कारणले पनि हो कि केही डक्टरले त्यो कुराहरू पनि भन्नुभएको थियो उमेर नपुगेर विवाह भएर त्यो अब हुन्छ नि त्यस्तो समस्या पनि परेको हुनसक्छ, केही भन्नुभएको होला नि त्यस्तो पनि?
त्यस्तो खासै भन्नु भएन। उहाँले जन्डिसै बिग्रेर तपाईँको यस्तो भयो भन्ने कुरो गर्नुभयो।
जन्डिस है।
हजुर,
अनि हजुरको घर कुन ठाउँ खास?
मेरो घर चाहिँ सिन्धुपाल्चोक बाह्रबिसे हो, बाह्रबिसे राम्ची।
आजभोलि के काममा बिजी हुनुहुन्छ?
म चाहिँ ट्याक्सी चालक हो, ट्याक्सी चलाउँछु।
उहाँले चाहिँ के गर्नुहुन्थ्यो हजुरले चाहिँ?
मैले चाहिँ सहकारीमा पैसा कलेक्सन गर्ने काम गर्थेँ।
हजुर,
अहिले चाहिँ अब गाह्रो भएर मैले छोडेको 2 हप्ता भयो।
छोडिसक्नु है।
हजुर
यता कोठा भाडामै हुनुहुन्छ?
हजुर यता कोठा भाडामै हो।
रिपोर्ट पनि छ यतै है, देख्न सक्नुहुन्छ दर्शकले, देखाइदिनुहोस्।
हजुर,
रिपोर्ट पनि यतै छ।
यहाँ हाम्रो रिपोर्ट यही हो। यो बच्चाको लागि चाहिँ हामीले यो विराटनगरमा धेरै टेस्टहरू गऱ्यौँ।
हजुर
त्यस पछाडि अनि सिभिलमा आएर यो टेस्ट गऱ्यौँ।
हजुर
देख्दाखेरि यस्तो सम्पूर्ण भिडियो गर्दाखेरि चाहिँ कलेजोमा उहाँको एकदम समस्या देखियो। ए यहाँ सरी, कलेजोको समस्या देखियो।
हजुर,
त्यस पछाडि चाहिँ जति सक्छ रेस्ट गर्नुहोस्, रिपोर्ट नआउन्जेल, रिपोर्ट आएपछि सम्पूर्ण थाहा हुन्छ। नर्मल राम्रै, अब तपाईँको खासै धेरै ऊ छैन, त्यसमा रेन्ज बढेको छैन भने तपाईँको रोकथाम गर्दा गर्दै अब तपाईँको कम खर्चमा उपचार हुनसक्छ। यदि तपाईँको एकदम नाजुक अवस्था छ, तपाईँको रेन्ज बढेर हाई रेन्ज भइसकेको छ, कलेजोको कुनै पनि ऊ छैन, दुवै भागमा धेरै जटिल समस्या आइसकेको छ भने चाहिँ तपाईँ यहाँ सम्भव छैन, कलेजो नेपालमा सम्भव छैन, इन्डियै लानुपर्छ, कुनै पनि उपचार छैन यसको, कलेजो नै तपाईँको अर्को प्रत्यारोपण गर्नुपर्ने हुनसक्छ भनेर डाक्टरले भन्नुभएको छ।
नेपालमा सम्भव छैन। लगभग यसको कति खर्च लाग्छ भन्नुभएको छ?
यसको अहिले यकिन छैन, नर्मल्ली रिपोर्ट नर्मल्ली जस्तै अब उहाँलाई धेरै त्यो कलेजो अब कम प्रत्यारोपणै नभइकन चाहिँ तपाईँको नर्मल्ली भयो भने चाहिँ 10 लाख, नत्र चाहिँ प्रत्यारोपणै गर्नु पऱ्यो भने 40 देखि 50 लाख लाग्न सक्ने अनुमानित भन्नुभएको छ उहाँले।
प्रत्यारोपण नभयो भने नेपालमा नै हुन्छ भन्नुभएको छ सम्भव यो औषधि चाहिँ?
यो उहाँको रोग चाहिँ निर्मूल हुँदैन, रोकथाम गर्न चाहिँ सकिन्छ नेपालमा भन्ने कुरो भएको छ।
नेपालमा रोकथामको लागि मात्र, नत्र राम्रो गर्ने भने
हजुर हजुर,
अहिले जसरी बसिरहेको छ त्यसै गरिलाई चाहिँ सकिन्छ अरे भन्नुभएको छ।
हजुर, हजुरको कतै खोक्दाखेरि यस्तो मुखबाट रगत आउने त्यस्तो पनि भइरहेको छ कि कस्तो छ?
कहिलेकाहीँ हुन्छ, ब्लड देखिन्छ खोक्दा खोक्दाखेरि। हजुर,
अनि सहयोग कतिको कलेक्सन भइरहेको छ?
सहयोग अहिलेसम्म चाहिँ अरू निकायबाट चाहिँ भएको छैन, आफ्नो साथीहरूबाट चाहिँ करिब 30,000 जति चाहिँ सहयोग भएको छ।
योभन्दा अगाडि कतै मिडियामा यताउता केही छ त्यस्तो भएको?
योभन्दा अगाडि त खासै मिडियामा त अहिलेसम्म आइएको छैन, फर्स्ट टाइम हो।
हजुर
यो अखबार अनलाइनले चाहिँ एकचोटि पोस्ट गरिदिनु भएको थियो, सहयोग गरिदिनु भएको थियो।
अखबार अनलाइन,
हजुर, कति जति सहयोग पाउनुभएको छ?
सहयोग त अब त्यही हो, आफ्नो फ्यामिली साथीभाइबाट चाहिँ राम्रो सहयोग छ, साथ सहयोग अब बोली वचन नै हो सबभन्दा कुरो। अब सहयोग आर्थिक सहयोग त त्यही हो, 30,000 जति मात्र।
आर्थिक सहयोग 30,000।
हजुर।
अब जस्तै कतिपय दर्शकहरूले यो भिडियो हेर्दै गर्दा होइन, सहयोग गर्न चाहनुहुने दर्शकहरूलाई कस्तो कुन माध्यमबाट पैसा पठाउन सकिन्छ? कुनै बैङ्कको खाता नम्बर के मोबाइल नम्बर?
मोबाइल नम्बर चाहिँ उहाँको चाहिँ 9818325465 हो। यदि खातामा हाल्न सक्नुहुन्छ भने चाहिँ यहाँ उहाँको प्रभु ब्याङ्कमा एउटा खाता छ, त्यसमार्फत उहाँले हाल्न, सहयोगकर्ताहरूले हालिदिन सक्नुहुन्छ, सहयोग गरिदिन सक्नुहुन्छ।
हाम्रो अनलाइन
यदि हामीलाई सहयोग गरेर उहाँलाई बचाइदिन चाहनुहुन्छ भने दर्शक श्रोताहरूले यति गरिदिन सक्नुहुन्छ।
मलाई पनि एकदम भावुक बनायो है यो कुराले। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर? अब हुन त यस्तो गाह्रो अवस्था छ, सहयोग गरिदिनुहोस् होइन, एउटा हुन्छ नि कुराहरू, के के भन्न चाहनुहुन्छ?
जति सक्नुहुन्छ हजुरहरूले 150 गरेर नै थोपा थोपा मिलेर समुद्र बन्ने हो। जति सक्नुहुन्छ हजुरहरूले थोरै थोरै गरेर सहयोग गरिदिनु होला। मलाई बाँच्न मन छ, मलाई मर्न मन छैन, बाँचेर केही गर्ने इच्छा छ मेरो। म बाँचेँ भने केही गरेर दर्शक सामु फेरि पनि आउनेछु।
मलाई पनि एकदमै भावुक बनायो यो कुराले है। रिपोर्ट पनि यतै छ, एकदम गाह्रो रहेछ अवस्था, हजुरलाई बोल्न पनि एकदम गाह्रो भइरहेको छ। चाँडै यो रोग निको होस्, पत्ता लागोस्, अझै राम्रो होस्, अनि सहयोगदाताहरूले पनि सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु म पनि अन्त्यमा। हजुर के भन्न चाहनुहुन्छ?
यदि मेरो बुडिलाई बचाइदिन चाहनुहुन्छ भने मेरो आर्थिक अवस्था चाहिँ नाजुकै छ, मैले सकिनँ, मैले जति सक्दो सम्पूर्ण मैले जीवनभर कमाएको पैसा उसकै लागि खर्च गरिसकेको छु। पहिला बच्चा भएन, बच्चाको लागि धेरै खर्च गर्यो, अहिले अन्तिम पिरियडमा आएर बच्चाको समस्या हल हुँदा हुँदै गर्दाखेरि उसलाई चाहिँ अर्को समस्या निक्ल्यो। त्यसकारण खोइ जीवनभर जति गर्दा पनि भगवान्ले नै यस्तो गर्नुभयो कि खासै अब के हो। अब एकदम म दर्शक श्रोताहरूले यदि मेरो बुढी बाँचेर उसले संसार देख्न चाहने उसको एउटा इच्छालाई पुरा गरिदिन सक्नुहुन्छ भने थोरै थोरै भए पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, चाँडै निको होस्, यही भन्न चाहन्छु म पनि।
हस्, धन्यवाद।
नमस्ते, कस्तो छ अहिले तपाईँलाई?
नमस्ते, अहिले ठिकै छ।
डाक्टर सरले के भनिराख्नु भएको छ?
उहाँले चाहिँ अहिले अब औषधि खाइरहनु भएको, खान दिनुभएको छ। एउटा रिपोर्ट आउन बाँकी छ, अब त्यो रिपोर्ट आएपछि यता हुँदैन, उतै जानुपर्छ तपाईँको लागि भन्नुभएको छ।
ठिकै छ, तपाईँ आत्तिनु पर्दैन। तपाईँलाई अब हामीले सकेको सरसहयोगहरू हामी गर्छौँ होइन। ठिकै छ, तपाईँको सबै रिपोर्टहरू पनि हामीले हेरिसकेका छौँ, जुन सरहरूले पनि इन्टरभ्यू लिइदिइसक्नु भएको छ तपाईँहरूको होइन। के आह्वान गर्न चाहनुहुन्छ जस्तै अब देश विदेशमा हुने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ त?
देश विदेशमा रहनुभएका साथीहरूमा म के भन्न चाहन्छु भने मेरो जिन्दगीमा मेरो बुढी बाहेक कोही मैले अरूलाई सोचेको पनि छैन, मेरो कोही पनि छैन जिन्दगीमा। अब यदि मेरो बुढी बाँच्यो भने म पनि बाँच्न सक्छु, यदि मेरो बुढी बाँच्दैन भने म पनि बाँचेको सार हुँदैन। त्यही भएर देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू के चाहन्छु भने सकेको सहयोग गरिदिनुहोस्, जसरी हुन्छ मेरो बुढीलाई बचाइदिनुहोस्, यही हो मेरो आह्वान।
हामीले कति मिडियाहरूलाई रिक्वेस्ट गरेको थियौँ, कोही पनि आजसम्म कोही पनि आउनु भएन। आज हाम्रो बुद्ध क्रिएसनबाट हजुरहरूले आएर हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यो भिडियो हेरेर देश विदेशमा रहनुभएकोहरूले 10 रुपियाँ, 20 रुपियाँ, 5-10 रुपियाँ जति सक्नुहुन्छ, एक दिनको खाजा खर्च नै किन नहोस् खटाएर भए पनि मेरो लागि पठाइदिनु होला। मलाई मर्ने मन छैन, म बाँच्छु, म बाँचेर केही गर्न चाहन्छु। म बाँचेँ भने म जस्ता दुखी रोगी गरिब पीडितहरूलाई म पनि पछि गएर कमाएर हेर्न सक्छु।
ठिकै छ, तपाईँको विचार एकदम राम्रो छ। तपाईँलाई केही पनि हुँदैन। हामी सकेको सहयोग हामी पनि गर्छौँ र देश विदेशमा हुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि तपाईँको निमित्त आफूले सकेको सहयोगहरू पठाउनुहुनेछ। खाता नम्बर तपाईँले भनिसक्नु भएको छ र तपाईँको मोबाइल नम्बर पनि दिइसक्नु भएको छ तपाईँले होइन। तपाईँ आत्तिनु पर्दैन, ठिक छ, राम्रो छ। तपाईँको लागि सहयोगहरू आउँछ। हामीले पनि सकेको सहयोगहरू साथीभाइहरूबाट पनि सहयोगहरू अब उपलब्ध गराउने कामहरू गर्छौँ। अहिले हामीले सकेको सहयोग चाहिँ तपाईँलाई यहाँ हामी यहाँ हस्तान्तरण गर्छौँ र अझै सहयोगहरू तपाईँलाई आउँछ, नआत्तिनु होला है। राम्रोसँग उपचार गराउनुपर्छ। अनि लास्टमा के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो जस्तै यो अनलाइन च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई एउटा आह्वान गरिदिनुहोस् तपाईँ।
हाम्रो सन्तान हुन सकेन, सन्तानको लागि हामीले उपचार गर्दा गर्दा अहिले पछि आएर थाहा भयो मलाई चाहिँ यस्तो लिभर ड्यामेज, लिभर सिरोसिस अर्थात् लिभर ड्यामेज भएको रहेछ, यसरी थाहा भयो। म बाँच्न चाहन्छु, मलाई मर्ने मन छैन, जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु होला।
मेरो बुढीलाई जसरी हुन्छ बचाइदिनुहोस्, जति सक्यो सहयोग गर्नुहोस्। हजुरहरूलाई यही आह्वान गर्न चाहन्छु। देश विदेशमा रहनुभएका मेरा साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने कलिलो उमेरमा बिहे गर्यो, केही गर्ने इच्छा हुँदाहुँदै पनि बुढीलाई हरेक किसिमको रोगहरूले सताउँदै गयो, उपचार गर्दै गयो, जति जीवनमा कमायो त्यति खर्च गर्यो, ऋण गरियो, यताउति गरियो, धेरै खर्च गरियो, तर पनि बुढीलाई अहिले अन्तिम स्थितिमा लिभर ड्यामेज भन्ने खतरनाक, जुन चाहिँ अब नेपालमा सम्भवै छैन भन्ने डक्टरको कुरा अनुसार चाहिँ हामीलाई बाँच्न चाहने इच्छा नै मरिसक्यो। तैपनि सम्पूर्णको सहयोगले हामी मेरो बुढी बाँच्न चाहन्छ भन्ने एउटा इच्छा ल्याएको छ। त्यही भएर हजुरहरू सम्पूर्णले सहयोग गरिदिनु, मेरो बुढीलाई बचाइदिनु।
हुन्छ, ठिक छ। तपाईँलाई अब सेयरहरू गरेर पनि हाम्रो सम्पूर्ण श्रोताहरूले तपाईँको जीवन बचाउनको लागि हरेक नेपालीहरूको लागि हरेक नेपालीहरूसम्म यो भिडियो पुर्याइदिनुहुन्छ। तपाईँ त्यहाँ नआत्तिनु, टेन्सन नलिनु। सानोतिनो रोगहरू मान्छेकै लागि हुन्छ होइन, निको हुन्छ। तपाईँसँग अहिले आर्थिक अवस्था कमजोर छ, हाम्रो देश विदेशमा हुनुहुन्छ, सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लागिराखेको छ। अन्त्यमा यही भन्न चाहन्छु म चाहिँ।
आज एउटा नव जोडी जस्तो हुनुहुन्छ उहाँहरूको एउटा होइन, अब फ्यामिली पनि छैन, उहाँहरूलाई पनि आफ्नो एउटा फ्यामिली बसाउन रहर होला। आज हामी 3 करोड जनता छौँ, देश विदेशमा हुनुहुन्छ, 3 करोडजनाले 3 करोडले एक एक रुपियाँ दिनुभयो भने पनि 3 करोड हुन्छ। र हजुरहरूले एउटा सानो सहयोग गरिदिनु होला, जब कि आज हामीले गर्न सकेको गऱ्यौँ, त्यसरी नै उहाँहरूलाई पनि एउटा बाँच्ने रहर छ, एउटा फ्यामिली पनि एउटा सन्तान पनि भएको छैन उहाँहरूमा, एउटा सन्तान नहुँदै यस्तो भयानक रोगले सताइरहेको छ। र हामी पनि रिक्वेस्ट गर्छौँ कि प्लिज हजुरहरूले पनि साथ दिनुहोला, सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला र धेरैभन्दा धेरै नेपाली दाजुभाइको मन मस्तिष्कमा यो भिडियोलाई पुर्याइदिनु होला। र आज मलाई पनि यो एउटा उहाँहरूको एउटा इभेन्ट्सले चाहिँ मलाई पनि एकदमै भावुक बनाएको छ र हामी उहाँलाई उहाँको घरमै रुममै भेट्न आएका छौँ। आशा छ हजुरहरूले धेरै नै सहयोग गरिदिनु हुने हुन्छ। नमस्कार।